सुनसरीमा हिन्दूहरूमाथि आतंककारी आक्रमणमा भन्छु म, प्रशासन त थिए त्यहाँ, तर आतंककारी आक्रमण, आतंककारी हमला भएको छ। त्यो हमलामाथि हामी एकदम नजिकबाट निहालिरहेका छौँ। विश्व हिन्दू परिषद नेपालले देशभरि ती आतंककारीहरूलाई घर घरबाट निकालेर हामी आउने दिनमा अब उपचार गर्नेछौँ। छोड्दैनौँ हामी। नेपाल यो नेपालीहरूको देश हो, नेपाल सनातनीहरूको देश हो, यो देश भगवान पशुपतिनाथको देश हो, यो देश माता जानकीको जन्मेको देश हो, यो देश भगवान गौतम बुद्ध जन्मेको देश हो, यो भ्रिकुटी जन्मेको देश हो, यो मुक्तिनाथको देश हो। कोही आएर भाडामा बसेर यदि हामी माथि राज गर्न खोज्छ भने हामी अब हातमा दही जमाएर हामी बस्न सक्दैनौँ। हामी खबरदार, धेरै भइसक्यो। अब अस्तिको घटना पूज्य स्वामीजी लगायत पूर्व वक्ताहरूले निवेदन गरिसक्नु भएको छ। निहत्था हिन्दू युवा योद्धाहरूमाथि जुन सावनमा हामी जल लिएर जल भगवानमा हामी अर्पण गर्न जान्छौँ, त्यो जल लिने क्रममा सोमबार हामी जल अर्पण गर्छौँ, तर उहाँहरू आइतबार नै राति त्यहाँ आफ्नो कीर्तन भजन सहित त्यो कोशीमा जाने क्रममा नियोजित तरिकाले एउटा मदरसा र मस्जिदको सामने, अघि वक्ताहरूले यहाँ विषय राखिसक्नु भएको छ, त्यहाँ एउटा मुसलमान विद्युतको कर्मचारीले बत्ती अवरोध गर्न लगाएर, बत्ती काट्न लगाएर, अँध्यारो बनाएर कि त्यहाँ यदि मुसलमान आतंककारीहरूले गोलीले हान्यो भने त्यहाँ कुनै सुराग त्यहाँ भेटिन्न, एउटा फोटो भिडियो छैन त्यहाँ। सरकार पनि अचम्मित छन्, पुलिस प्रशासन पनि त्यहाँ अचम्मित छन्। त्यहाँ पनि मेरो त्यहाँका आदरणीय सिडिओ साहेब, त्यहाँका एसपी, नेपाल प्रहरीका प्रहरी प्रमुख सबैसँग मेरो संवाद भयो। उहाँहरूको पनि भनाइ के छ भन्दाखेरि हामीले 5 राउन्ड हवाई फायर मात्रै गर्यौँ। ठिक छ, 5 राउन्ड हवाई फायर प्रशासनले गर्यो, कम्मरमाथि मात्रै ताकी ताकी गोली लागेको छ त्यहाँ। 5 राउन्ड भनेपछि ठिक छ, 5 जनालाई लाग्यो, शेष 7 जनाको गोली, शेष 7 जनालाई गोली हान्ने आतंककारी कहाँबाट आयो? यदि प्रशासनले चलाएको छैन भने ती मदरसा र मस्जिदबाट आतंककारी मुसलमानहरूले निहत्था हिन्दूहरूमाथि गोली बर्साएको त्यहाँ परिस्थिति छ। म सरकारलाई आग्रह गरेछु, यदि ती आतंककारीहरूलाई सरकारले कानुनी दायरामा यसपालि ल्याइँदैन भने देशभरि आगो बल्छ, त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ, प्रशासनले लिनुपर्ने हुन्छ। हामी दिन प्रतिदिन हाम्रै घरमा हामी हातमा दही जमाएर हामीमाथि साङ्घातिक आक्रमण हुँदै जान्छ नि हामी चुप लागेर मुखदर्शक बनेर बस्ने कदापि अब हामी बस्न सक्दैनौँ। हामी देशभरि हिजोदेखि आजसम्म विश्व हिन्दू परिषदका कार्यकर्ताहरूले लगभग 37 जिल्लामा विरोध प्रदर्शन गरेर यी आतंककारी, यी बदमासहरूलाई कानुनी दायरामा ल्याउनको लागि हामीले प्रयास गरिरहेका छौँ। पोखरामा पनि म निवेदन गर्छु यहाँहरूलाई, पोखरालाई पनि टार्गेट गरेर यी जिहादीहरूले आफ्नो काम सुरु गरिसकेका छन्। यिनीहरूले यदि पोखरालाई बचाउनु छ भने यहाँका रैथाने मुस्लिम दाजुभाइहरूलाई हामी के आग्रह गर्छौँ भन्दाखेरि वास्तवमा मिलेर बसेको इतिहास हामी नेपालीहरूको मात्रै छ संसारमा। नभए सबैजनालाई जानकारी होला, संसारमा दुईटा मात्रै देश छ धर्मनिरपेक्ष देश, नेपाल र भारत। कारण के छ भन्दाखेरि यो दुई देश हिन्दू बाहुल्य देश हो, यो दुई देश सनातनी बाहुल्य देश हो। मुसलमान 50% कट्ने बित्तिकै तिनीहरूलाई आफ्नै देश चाहिन्छ, इसाई 50% कट्ने बित्तिकै तिनीहरूलाई छुट्टै देश चाहिन्छ। तर नेपाल र भारत मात्रै संसारमा सनातन बाहुल्य, हिन्दू बाहुल्य देश र यो दुवै देशलाई धर्मनिरपेक्ष देश बनायो। र जहाँ जहाँ मुस्लिम बाहुल्य छन् त्यहाँ एक आपसमा कटेर यिनीहरू आफै अगाडि बढिरहेको अवस्था छ। र जहाँ यिनीहरू अल्पसङ्ख्यक हुन्छ त्यहाँ नाना थरीको माग सरकार समक्ष तेर्साएर यिनीहरूले समाजमा आतङ्क फैलाउने यो यिनीहरूको इतिहास नै छ। यसकारणले यो जुन घटना भएको छ, यो घटना चान्चुने घटना होइन। यो घटना एउटा डिजाइन घटना हो, एउटा नियोजित घटना हो। यो घटनालाई सत्य तथ्य सरकारले छानबिन गर्नुपर्छ। र यो आज पोखरा देशकै एउटा अभिन्न स्थान हो, यो ऋषि मुनिहरूको भूमि हो। यो एउटा धार्मिक क्षेत्रबाट हामीले के आह्वान गर्छौँ, के आग्रह गर्छौँ भन्दाखेरि पोखरालाई बचाउनको लागि यहाँका मुस्लिम दाजुभाइहरू पनि अगाडि आउनुपर्छ। यदि हामी अगाडि आएनौँ, हामी मिलेर बसेनौँ भने कान खोलेर सुन्नुहोला, भोलिको दिनमा यी यहाँ जति पनि मस्जिदहरू यहाँ निर्माण भइरहेको छ, ती मस्जिदबाट आवाज आउँछ ला इलाहा इल्लल्लाह। हामीले सबैलाई मान्ने र मुसलमानले अल्लाहलाई मात्रै मान्ने, अल्लाहलाई यदि मान्छौ भने तिमीलाई यो धरतीमा बाँच्ने अधिकार छ, नभए वाजिबुल कत्ल, सबैको ठेकदारी हामी लिएर बस्ने। त्यसकारणले यहाँका मस्जिदबाट पनि भोलिको दिनमा यदि सब आवाज आएन भने फेरि मेरो नाम नोट गरेर राख्नु होला तपाईँहरू, 100% आउँछ। यहाँ मदरसाहरू अनावश्यक मदरसाहरू, अवैध मदरसाहरू यहाँ सरकारको र यहाँका नेताको आर्थिक सहयोगको माध्यमबाट यहाँ मदरसाहरू चलिरहेको छ। ती मदरसामा सरकारले छानबिन गर्नुपर्ने हुन्छ। जुन मदरसाबाट हिन्दूहरूमाथि आक्रमण भएको छ, हामीले सरकारलाई आग्रह गरेछौँ, आह्वान गरेछौँ, त्यो मदरसालाई यदि सरकारले छानबिन गरेन, जुन मदरसाबाट हिन्दूहरूमाथि आक्रमण हुन्छ त्यो मदरसालाई बुलडोजर चलाउनु पर्छ, त्यो मदरसामाथि बुलडोजर चलाउनु पर्छ। जुन मुसलमानहरू त्यहाँ संलग्न हुन्छ त्यो मुसलमानहरूलाई नै कानुनी दायरामा ल्याउनु पर्छ। यदि सरकारले ल्याउँदैन भने समाजमा यसरी नै यो यिनीहरू आतङ्ककारीहरूको बिगबिगी बढ्दै जान्छ र भोलि गएर नेपाललाई हिमालिस्तान बनाउने, नोट गरेर राख्नुहोला हजुरहरू, मुसलमानहरूले नेपाललाई हिमालिस्तान नामाङ्कन गरेर मुस्लिम देश बनाउने यिनीहरूको षड्यन्त्र सुरु भइसकेको छ। यिनीहरूको षड्यन्त्र निस्तेज पार्नको लागि हामी सबैजना हिन्दू र यहाँका रैथाने मुस्लिम दाजुभाइहरू मिलेर बस्नुपर्छ। तबलिगी जमात भने एउटा पाकिस्तानी, अफगानिस्तानी, बङ्गलादेशी मुसलमानहरूले ल्याएर आज गोर्खा, कास्की, स्याङ्जाको घर घरमा आज तिनीहरूले लिएर मुसलमानहरूलाई प्रशिक्षण दिइरहेको अवस्था छ। र हजुरहरूलाई म निवेदन गर्छु, मुस्लिम देशहरूमा यी तबलिगी जमाती, यी मदरसा, यी मस्जिद र जति पनि यिनीहरूको जुन गतिविधिहरू हुन्छ मोहम्मद डे, मुस्लिम देशमा हुँदै हुँदैन, त्यहाँ ब्यान छ, त्यहाँ वर्जित छ। तर नेपाल र भारत हिन्दू बाहुल्य देशमा मात्र यिनीहरूले आफ्नो आतङ्क फैलाउनको लागि आज यो यिनीहरूको अभियान तहत अगाडि बढिरहेको अवस्था छ। त्यसकारण दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै घाइते जति पनि युवाहरू, योद्धाहरू छन् तिनको शीघ्र स्वास्थ्य लाभको कामना आराध्य देव भगवान पशुपतिनाथसँग गर्दै आजको यो कार्यक्रममा सानो निमन्त्रणालाई स्वीकार गरेर यहाँ विभिन्न सङ्घ संस्था सबैजना जुन उपस्थिति जनाउनु भएको छ, सबैजनालाई हार्दिक धन्यवाद, साधुवाद दिँदै यो कार्यक्रम यहीँ अन्त्य भएको म निवेदन गर्छु। धन्यवाद। नेपालमाको जय।
नेपाली सबै हामी नेपाली हौँ, हिन्दू भने हिन्दू हो, तर यसरी मान्छे मारेर जातित्वको लडाइँ गरेर समस्याको समाधान हुँदैन। आज तपाईँको सुनसरीमा चाहिँ त्यसरी मर्यो, भोलि हेटौँडामा हुन सक्ला, पर्सि के पोखरामा हुन सक्ला, आखिरी मर्ने त हिन्दू नेपालीकै बच्चा हो नि। आज म सुन्दैछु यहाँ के हामी हिन्दू यति हौँ त भनेका छौँ। हामी पूजापाठ गर्छौँ, हिन्दू हौँ भन्छौँ, नाराबाजी गर्छौँ, हिँड्छौँ, ओम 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 भन्छौँ, तर परी आउँदाखेरि हिन्दूले हिन्दूलाई नै कैँची काटिराखेको छ। र आगामी दिनहरूमा यो त छिटो मिठो लगभग एक दिनमा यति मास भेला भयो भने तपाईँहरूले यस्ता कार्यक्रम चाहे हिन्दू महासङ्घले गरोस्, चाहे पूर्वाञ्चलले गरोस्, हामीले चाहने र आह्वान गर्ने हो भने कास्की जिल्ला तपाईँको एक डेढ घन्टामा बन्द गर्न सक्ने हिम्मत र पावर भएका हामी हिन्दूहरू छौँ पोखरामा पनि है। त्यसको लागि हामीलाई कुनै राजनीति दल चाहिँदैन, हामीलाई कुनै नेता चाहिएको छैन। नेपाली र हिन्दू भएर बाँच्न पाउनुपर्छ हामीले, र नेपाली र हिन्दूको लागि जहाँ गएर जे गर्नु पनि तत्पर हुनुपर्छ। आज एउटा आमाको काख रोपिएको छ, उसका बाल बच्चा होला नि, हेर्नु त त्यो परिवारमा कति पीडा परेको होला। यसलाई मनन गर्दै सरकारले पनि छिटोभन्दा छिटो यसलाई समस्या समाधान गरोस्।